साथीहरू, आज हामी तपाईलाई यस्तो देशको बारेमा रोचक जानकारी दिनेछौँ जहाँ प्रकृतिले पर्याप्त मात्रामा दिएको छ, जहाँ तपाई सुन र हिराको खानी देख्न सक्नुहुन्छ, तर पनि संसारकै सबैभन्दा गरिब र दुखी देश भनेर यो देशलाई चिनिन्छ। यस्तो देश जहाँ भोकमरीकै कारण वर्षेनी हजारौं बालबालिकाको मृत्यु हुने गर्दछ। यो देश यति गरिब छ कि यहाँ एक छाक खानकै लागि मान्छेको हत्यासम्म भएको तथ्याङ्क भेटिन्छ। हत्या, हिंसा र लुटपाट यो देशको मानिसको घर घरको कहानी बनेको छ। लामो समयदेखि गृह युद्धको चपेटामा परेको यो देश अझै पनि माथि उठ्न सकेको छैन। हो साथीहरू, आज हामी तपाईलाई विश्वकै सबैभन्दा गरिब अफ्रिकी देश कंगोको बारेमा रोचक जानकारी दिनेछौँ। कृपया यस च्यानलमा पहिलो पटक आउनु भएको छ भने यो भिडियोलाई लाइक गरेर आफ्नो प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। साथीहरू, जब कंगो देशको बारे चर्चा हुन्छ तब दुई देशको नाम आउने गर्दछ। मध्य अफ्रिकाको कंगो नदीको सीमामा पर्ने दुई देशलाई कंगो नदीले अलग बनाएको छ। यी दुई देशमध्ये सबैभन्दा ठूलो देश हो डेमोक्रेटिक रिपब्लिक अफ कंगो, जुन दक्षिण पूर्वमा अवस्थित रहेको छ। त्यसैगरी सबैभन्दा सानो देश रिपब्लिक अफ the कंगो उत्तर पश्चिममा अवस्थित रहेको छ। हुन त यी दुई देशको नाम लगभग एउटै देखिन्छ, तर पनि यी दुई देशको आफ्नै इतिहास र परम्परा रहेको छ। आज हामी डेमोक्रेटिक रिपब्लिक अफ कंगोको बारेमा चर्चा गर्नेछौँ। साथीहरू, यो देशको आधिकारिक नाम हो डेमोक्रेटिक रिपब्लिक अफ कंगो, जहाँको कुल जनसङ्ख्या 11.5 करोडको हाराहारीमा रहेको पाइन्छ। यो देशको कुल जनसङ्ख्याको 46% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 54% मानिसहरू गाउँले जीवन बिताउँदछन्। यो देशको 95% मानिसहरू इसाई धर्मावलम्बी रहेका छन् भने त्यससँगै थोरै संख्यामा इस्लाम धर्मावलम्बी रहेको पाइन्छ। साथीहरू, कंगोको राजधानी हो किन्सासा। यो सहर अफ्रिकाको सबैभन्दा ठूलो सहर मध्येको एक मानिन्छ, जहाँको जनसङ्ख्या करिब 80 लाखको हाराहारीमा रहेको पाइन्छ। यो देशलाई युवाको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मात्र 2% को जनसङ्ख्या 65 वर्षभन्दा माथि उमेरको रहेको पाइन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःख लाग्दो कुरा के छ भने यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा फसेको देख्न सकिन्छ। गरिबी र बेरोजगारीले गर्दा मानिसहरूसँग खाने पैसा पनि हुँदैन। त्यसैले त यहाँका प्रायजसो युवाहरू नशाको कुलतमा दिन 2 गुणा र रात चौगुणा फसेको पाइन्छ। साथीहरू, आजसम्म दुईवटा गृहयुद्धमा यो देश फसेको छ। युद्धको चपेटाले थिलथिलेको कंगोमा अहिलेसम्म दुई पटक गृहयुद्ध भइसकेको छ। गृहयुद्धकै कारण यो देशमा न विदेशी नै आउने गर्छन्, न त यहाँका मानिस नै सुरक्षित छन्। शान्ति स्थापना गर्न गएका विदेशी शान्ति सेना समेत यो देशमा पटक पटक मारिएको तथ्याङ्क भेट्न सकिन्छ। युद्धले तहस नहस भएको यो देशमा तारिफ गर्न लायकको केही पनि पाइँदैन। परिवर्तनको नाममा यो देश पटक पटक गृहयुद्धको चपेटामा परिराखेको छ। साथीहरू, विश्वकै डरलाग्दो र गरिब देशको सूचीमा कंगो पर्छ भन्दा फरक पर्दैन। कुनै पनि देश समृद्धिको शिखर चुम्नको लागि त्यो देशका नागरिक शिक्षित हुन जरुरी हुन्छ। तर कंगो देशको कुरा गर्दा यो देशमा आधा प्रतिशत जनसङ्ख्या अझै पनि गरिबी र अशिक्षाको चक्रव्यूहमा फसिराखेका छन्। यहाँका अधिकांश बालबालिकाले स्कुल पढ्ने अवसर पाउँदैनन्। साथीहरू, कंगोका मानिसहरू परम्परागत मान्यतामा विश्वास राख्दछन्। आफ्नो धर्म र संस्कृति विपरीत जाने भएकाले यहाँका अधिकांश अभिभावकले आफ्ना सन्तानलाई विद्यालयमा पठाउँदैनन्। यसै कारणले गर्दा पनि यो देशका बालबालिका विद्यालयमा चाहेर पनि पढ्न पाउँदैनन् र घाँस दाउरामै सीमित हुने गर्दछन्। साथीहरू, जब मानिसलाई बाहिरी दुनियाँको बारे जानकारी हुँदैन तब मानिसहरूलाई अरूको मतलब हुँदैन। संसार जति नै अघि बढे पनि कुवाको भेगुता कुवामै सीमित हुन्छ भने झैँ यो देशका मानिसहरू पनि परिवर्तन हुन चाहँदैनन्। आजको युगमा पनि यहाँका मानिसहरू अन्धविश्वासलाई मान्यता राख्दछन्, जादु टुनामा विश्वास गर्दछन् र आधुनिकीकरणबाट धेरै टाढा बस्ने गर्दछन्। टुना मन्त्रबाट नै हरेक समस्याको समाधान गर्न सकिन्छ भन्ने मान्यता राख्दछन्। तपाईलाई अपत्यारिलो लाग्न सक्ला, तर यो कुरा सत्य हो कि यहाँ जादु टुनाको नाममा बच्चाको बलि समेत चढाइने गरिन्छ। कतिपयलाई घरबार विहीन बनाएर सडकमा लगेर पनि फालिने गर्दछ। यहाँ महिला र बालबालिकामाथि अत्याधिक शोषण गरिने गर्दछ। त्यसैले सजिलै अनुमान लाउन सकिन्छ यहाँका महिलाले नारकी जीवन जिउन विवश छन् भनेर। साथीहरू, के तपाई भिरुङ्गा नेसनल पार्कको बारेमा कहिले सुन्नु भएको थियो? हो साथीहरू, अफ्रिकी महादेशको सबैभन्दा पुरानो र ठूलो राष्ट्रिय निकुञ्जको रूपमा भिरुङ्गा नेसनल पार्कलाई चिनिने गर्दछ। यही नेसनल पार्क हेर्न र रिसर्च गर्न यहाँ वैज्ञानिक पनि आउने गर्दछन्। 1925मा बनेको यो राष्ट्रिय निकुञ्ज अफ्रिकाकै पहिलो संरक्षित क्षेत्रको रूपमा चिनिने गर्दछ। खतराको बावजुद यो राष्ट्रिय निकुञ्ज हेर्न यहाँ हजारौंको संख्यामा पर्यटक आउने गर्दछन्। साथीहरू, कंगोलीहरू एकदमै दिलदार हुने गर्दछन्। गरिबीमा जिउन परे पनि यहाँका मानिसहरू आगन्तुकलाई निकै नै श्रद्धापूर्वक सम्मान गर्ने गर्दछन्। दुःखलाई भुलेर सुखको खोजीमा यहाँका मानिसहरू सधैँ अग्रसर भएको पाइन्छ। थोरै पैसा र सामान्य जीवनयापनमा पनि जीवनमा खुसियाली ल्याउन सकिन्छ भन्ने दृष्टान्त यहाँका मानिसहरूबाट लिन जरुरी देखिन्छ। आफूसँग जे छ त्यसैमा भरपूर आनन्दित र सन्तुष्टि भएकै कारण यो देशका मानिसहरू खासै नयाँ गर्नको लागि मेहनत गर्दैनन्। साथीहरू, गरिबी र भोकमरीले गाँजेको यो देशमा अझै पनि मानिसहरू अन्धकारमा जिउन विवश छन्। यो देशको अधिकांश भूभाग यस्ता छन् जहाँ अझै पनि बिजुली पुगेको छैन। यहाँका कतिपय मानिसहरू बिजुली बारे थाहा पनि पाएका छैनन्। कंगोका मानिसहरूमा नशाको निकै नै ठूलो लत लागेको पाइन्छ। यहाँ धेरै मानिसहरू सस्तो नशामा झुमेको पाइन्छ। यहाँका मानिसहरूसँग खानको लागि पैसा नभएर नै नशा सेवन गरेको देखिन्छ। बेरोजगारी भएकै कारण मानिसहरूसँग प्रशस्त समय हुने गर्दछ र त्यही समयको दुरुपयोग गरी मानिसहरू नशामा झुम्ने गर्दछन्। साथीहरू, विकास निर्माणको मामिलामा पनि यो देश निकै नै पछि परेको पाइन्छ। यहाँ विकास र समृद्धि भन्दा पनि गृहयुद्धकै कारण यो देशले विनाशको दुर्गति बेहोर्नु परेको छ। यो देशमा तारिफ गर्नको लागि केही पनि बाँकी नरहेको स्थिति छ। साथसाथै भ्रष्टाचारले यो देशलाई सधैँ कंगाल बनाएको छ। साथीहरू, कंगोका मानिसहरू नाच्नमा एकदमै शौखिन राख्दछन्। जतिसुकै पीडा र समस्याका बावजुद यहाँका मानिसहरू दिल खोलेर नाच्ने गर्दछन्। आफूले मनाउने चाडपर्वमा यहाँका मानिसहरू झुमेरै नाचेको देख्न सकिन्छ। प्राकृतिक रूपमै खास गरी यहाँका मानिसहरू नाच्नमा निकै नै निपुण हुने गर्दछन्। खानपिनको मामिलामा कंगोका मानिसहरू निकै नै पारखी मानिन्छन्। विशेष गरी नन भेज पारखीको लागि यो देश एकदमै उत्कृष्ट गन्तव्य बन्न सक्छ। यहाँका मानिसहरूले विशेष गरी खसीको मासु खाने गर्दछन्। साथसाथै यहाँ बाँदर, सर्प र गोहीको पनि मासु खाने गरिन्छ। साथीहरू, कंगोका मानिसहरूको स्वभावको कुरा गर्दा यहाँका मानिसहरू एकदमै हाई टेम्पर्डको हुने गर्दछन्। दयालुको लागि दयालु, साथसाथै रिसामा एकदमै सन्की स्वभावको हुने गर्दछन्। त्यसैले यदि जीवनमा यो देश जाने मौका मिल्यो भने यहाँका मानिसहरूसँग एकदमै होसियारीपूर्वक कुरा गर्नुहोला। साथीहरू, कंगो अफ्रिकाको दोस्रो सबैभन्दा ठूलो देश रहेको छ। यो देशको बोर्डर 9 देशसँग जोडिएको छ, जुनमा Angola, Burundi, Central African Republic, Republic of Congo, Rwanda, Uganda, South Sudan, Tanzania र जाम्बिया पर्दछ। 9वटा देशसँग सीमा जोडिए पनि यो देशको सम्बन्ध कुनै पनि देशसँग राम्रो नरहेको बताइन्छ। साथीहरू, कंगोका मानिसको आय आर्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका 60% मानिसहरू खेती किसानी गर्दछन्। सबैभन्दा बढी यो देशमा धानको खेती हुने गर्दछ। यो देशमा उत्पादन हुने धान अफ्रिकाको विभिन्न देशमा निर्यात हुने गर्दछ। साथीहरू, कंगोलाई कन्ट्री अफ भोल्क्यानो भनेर पनि चिनिने गर्दछ। विश्वमा धेरै ज्वालामुखी गइराख्ने देशमध्ये कंगो पनि पर्दछ। साथसाथै यो देशमा प्राकृतिक खानीको भण्डार रहेको छ। यो देशमा सुन र हिरा खानी भेट्न सकिन्छ। तर दुःखको कुरा के छ भने सम्भावनाले भरिपूर्ण यो देश अझै पनि गरिबीको चक्रव्यूहमा फसिराखेको छ। साथीहरू, विश्वमै सबैभन्दा भ्रष्टाचार हुने देशमा कंगो अग्र स्थानमा आउने गर्दछ। भ्रष्टाचारले गर्दा यहाँ धनी झन धेरै धनी हुँदै गएका छन् भने गरिब झन धेरै गरिब हुँदै गएका छन्। यो देश शिक्षा, स्वास्थ्य, खानेपानी र यातायातमा निकै नै पिछडिएको पाइन्छ। त्यसैले त यहाँका मानिसहरू सानो बिरामीका कारण पनि अकालमै मृत्युवरण गर्नुपर्ने बाध्यता छ। संसारकै सबैभन्दा खराब यातायात भएको देशमा कंगो पर्दछ। कंगोमा तपाई धेरै ठाउँमा धुलाम्य सडक देख्न सक्नुहुन्छ। सडक यो देशमा नामको मात्रै छ भन्दा फरक पर्दैन। यहाँ चल्ने ट्रेनको पनि अवस्था त्यस्तै नै रहेको छ। त्यसैले त भनिन्छ कंगोको हाल बेहाल छ भनेर। साथीहरू, यो देशका अधिकांश युवा नशाको लतमा फसेका छन्। बेरोजगारी र गरिबीले सस्तो नशामा मानिसहरू झुमेको देख्न सकिन्छ। पुरुषको तुलनामा यहाँ महिलाहरू धेरै नै मेहनती हुने गर्दछन्। घरेलु काममा सीमित यहाँका महिलाहरू बिहान बेलुकीको छाक टार्न निकै नै सङ्घर्षशील हुने गर्दछन्। साथीहरू, कंगो देशमा यदि तपाई पनि घुम्न जान चाहनुहुन्छ भने सुरक्षा जोखिमलाई मध्यनजर गरेर मात्र जानुहोला। सुरक्षा जोखिमलाई मध्यनजर गर्नुहोला र सावधानी अपनाउन जरुरी देखिन्छ। ल साथीहरू, कंगो बारे बनाएको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला र आफ्नो अमूल्य सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।
साथीहरू, आज म तपाईलाई जुन देशको बारेमा जानकारी दिँदैछु यो देश संसारकै असुरक्षित देश भनेर पनि चिनिन्छ, किनकि अफ्रिकाको गरिब देशको सूचीमा यो देश पनि पर्दछ। यो देशका मानिसले ब्रेकफास्टमा रोलेक्स खाँदछन् भन्दा तपाईलाई अचम्म लाग्न सक्ला। यो देशमा हाफ प्यान्ट लगाउनु अभद्र मानिन्छ। साथसाथै यो देशको कफी एक पटक टेस्ट गर्नुभयो भने तपाई अरू ठाउँको कफी सायदै मन पराउनु हुनेछ। यो देशलाई जवानको देश भनेर पनि चिनिने गर्दछ, किनकि यहाँ मानिसहरू सानो रोगले पनि अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति छ। यो देशको 65% भन्दा माथिको जनसङ्ख्या मात्र 2% रहेको छ। हो साथीहरू, आज हामी तपाईलाई अफ्रिकाको एउटा निकै नै गरिब तर सुन्दर देश युगान्डाको बारेमा रोचक जानकारी दिनेछौँ। साथीहरू, संसारका 44 भूपरिवेष्टित राष्ट्रमध्ये युगान्डा पनि एक हो। यो देशको बोर्डर 5वटा देशसँग जोडिएको छ, जसमा Rwanda, Tanzania, Kenya, South Sudan र डेमोक्रेटिक रिपब्लिक अफ कंगो पर्दछ। साथीहरू, युगान्डाको कुल जनसङ्ख्या 4.2 करोडको हाराहारीमा छ। यो संसारको 31औं ठुलो जनसङ्ख्या भएको देशमा पर्दछ। युगान्डा 1,79,810 वर्ग किलोमिटरमा फैलिएको छ। यो देशको कुल जनसङ्ख्याको 25% मानिसहरू सहरमा बस्दछन् भने बाँकी 75% मानिसहरू गाउँमा बस्दछन्। साथीहरू, यो देशमा पुरुष साथसाथै महिलाहरू पनि विकास निर्माणको काममा निकै नै सक्रिय देखाउँदछन्। यो देशमा तपाई 80% भन्दा धेरै घर माटोले बनेको देख्न सक्नुहुन्छ, किनकि यहाँको 75% मानिसहरू गाउँमा बस्दछन् र धेरै गर्मीका कारण शीतलताको लागि मानिसहरू माटोको घर बनाउन रुचाउँछन्। साथीहरू, युगान्डाको बारेमा भनिने गर्दछ कि यहाँ मानिसहरू कि त एकदमै धनी छन् कि त एकदमै गरिब। त्यसैले त यहाँ मिडल क्लास मानिसहरू निकै नै कम देख्न पाइन्छ। साम्प्रदायिक द्वन्द्व, भ्रष्टाचार र विदेशी शक्तिको प्रभावले यो देशलाई कहिले पनि माथि उठ्न दिएको छैन। साथीहरू, युगान्डामा केटा मान्छेलाई हाफ प्यान्ट र केटीलाई स्कर्ट लगाएर घुम्न निषेध गरिएको छ। यदि कोही व्यक्ति नियमको उल्लङ्घन गर्छ भने उसको रामधुलाई हुने निश्चित छ। साथीहरू, युगान्डाको मानिसको अर्थोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। यहाँका मानिस धेरैजसो खेती किसानीमै निर्भर भएको पाइन्छ। यो देशमा सबैभन्दा बढी कफी उत्पादन हुने गर्दछ। यहाँको कफी अमेरिकामा पनि निकै नै प्रसिद्ध रहेको छ। यो देशको कफी मध्ये अरबिका र रोबस्टा ठूलो परिणाममा अन्तर्राष्ट्रिय बजारमा लोकप्रिय छ। त्यसैले त यदि तपाईँ यो देशको कफी सेवन गर्नुभयो भने अन्य ठाउँको कफी तपाईलाई फिक्का लाग्न सक्छ। साथीहरू, मैले यहाँहरूलाई भनेको थिएँ कि युगान्डाका मानिसहरू ब्रेकफास्टमा रोलेक्स खान्छन् भनेर। तपाईँ अचम्ममा पर्नुभयो होला, रोलेक्स त घडीको ब्रान्ड हो, कसरी खान्छन् भनेर। हो साथीहरू, रोलेक्स यो देशको सबैभन्दा लोकप्रिय ब्रेकफास्ट रहेको छ, जुन मैदा र अन्डाको सम्मिश्रणबाट बन्ने गर्दछ। यदि तपाईँ यो देशमा जानुभयो भने अवश्य यो डिस ट्राई गर्नुहोला। साथीहरू, युगान्डाको सडकमा तपाईँले धेरै सङ्ख्यामा साइकल चलाएको देख्न सक्नुहुन्छ, किनकि यहाँको बाटो गाडी चलाउन लायकको नै हुँदैन। र अर्को कारण छ, यहाँका मानिसहरू आर्थिक रूपमा विपन्न भएकै कारण सबैभन्दा सस्तो वाहन साइकल नै प्रयोग गरेको देखिन्छ। साथीहरू, युगान्डाका मानिसबीच फट्याङ्ग्रा फ्राई गरेर खानु आम मानिन्छ। यदि यहाँ कसैले खानको लागि फ्राइड फट्याङ्ग्रा अफर गर्दछ भने त्यसलाई निकै नै आदर र उक्त व्यक्तिप्रति सम्मानको नजरले हेरिने गर्दछ। साथीहरू, कृषिमा निर्भर रहेको युगान्डाको अर्थतन्त्रमा यहाँको नदीले निकै नै ठूलो भूमिका खेलेको छ। यहाँका धेरै नदीको पानी सिँचाइमा प्रयोग गरिन्छ र कृषिजन्य सामग्री उत्पादनमा टेवा पुर्याएको देखिन्छ। साथीहरू, संसारकै दोस्रो सानो चर्च युगान्डामा भएको दाबी गरिन्छ। यो चर्च यति सानो छ कि यहाँ पादरी बाहेक जम्मा 2 जना मात्र अटाउँदछन्। 1996मा बनेको यो चर्चको नाम हो बेथल च्यापल। यही चर्चलाई हेर्नका लागि इसाई धर्मावलम्बी यो पवित्र ठाउँमा आउने गर्दछन्। साथीहरू, संसारकै खुनखार तानाशाहमध्ये एक इदी अमिन युगान्डाकै तानाशाह थिए। भनिन्थ्यो कि इदी अमिनले बाँदरदेखि लिएर मान्छेको मासुसम्म खाने गर्दथे। उनको शासनकालमा लाखौं मानिसको हत्या पनि गरिएको थियो। साथीहरू, यो देशको आधा जनसङ्ख्या 14 वर्षभन्दा कम उमेरको रहेको छ। त्यसैले त यो देशलाई संसारभरिकै युवा देशमध्येको एक मानिन्छ। यहाँ मात्र 2% को हाराहारीमा मानिसहरू 65 वर्षभन्दा माथि उमेरका रहेका छन्। साथीहरू, संसारकै घुम्न लायक ठाउँमध्ये युगान्डा एक मानिन्छ। यहाँको माउन्टेन गोरिल्ला हेर्न संसारभरबाट पर्यटक यो देशमा आउने गर्दछन्। साथसाथै यहाँ रहेको 56 लोकल ट्राइब हेर्न र रिसर्च गर्नका लागि यहाँ थुप्रै पर्यटक आउने गर्दछन्। सँगसँगै यो देशमा जङ्गल सफारी पनि निकै नै प्रसिद्ध रहेको छ। जङ्गल सफारीको क्रममा तपाईले यहाँ अफ्रिकी हात्ती, चिम्पान्जी, जेब्रा लगायतका जङ्गली जनावरको अवलोकन गर्न सक्नुहुन्छ। साथीहरू, युगान्डा देशको राजधानी कम्पाला यो देशको सबैभन्दा ठूलो सहरमा पर्दछ। युगान्डाको कुल जनसङ्ख्याको 30% मानिसहरू यही सहरमा बसोबास गर्दछन्। यो सहरमा दिउँसोको समयभन्दा रातिको समय धेरै नै चहल पहल देखिन्छ। यहाँ रातिको समयमा टुरिस्टहरू घुमेको देख्न सक्नुहुन्छ, किनकि यहाँको नाइट क्लब निकै नै पपुलर रहेको छ, जहाँ पर्यटकहरू मस्तले आनन्द लिन सक्दछन्। साथीहरू, युगान्डा संसारकै गरिब र कम विकसित देशमा पर्दछ। यसै कारण यहाँको 75% जनसङ्ख्या गाउँमा नै बसी कुरा गर्दा यो देशमा धेरै मानिसहरू यसको नसाबाट ग्रसित भएको देख्न सकिन्छ। यो देशमा औसतमा एक व्यक्तिले वर्षभरिमा करिब 12 लिटर रक्सी सेवन गर्दछ। साथीहरू, युगान्डामा एक तिहाई जनसङ्ख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको मुनि जीवन बाँचिरहेका छन्। यहाँका मानिसको दैनिक कमाई $2 भन्दा कम रहेको छ। त्यसैले त यहाँका मानिसको जीवनशैली र दैनिकी निकै नै कष्टपूर्ण देख्न सकिन्छ। साथीहरू, संसारमै बढी मात्रामा केरा उत्पादन हुने देश युगान्डा पर्दछ। यहाँबाट केरा संसारको हरेक कुनामा निर्यात हुने गर्दछ। साथीहरू, युगान्डामा यदि कसैले रुख काट्छ भने त्यसको जरिवाना स्वरूप उसले 3वटा रुख लगाउनु पर्दछ, किनकि वातावरणको मामिलामा यहाँको सरकार निकै नै संवेदनशील रहेको छ। वातावरण र जङ्गलको रक्षाका लागि युगान्डा सरकार निरन्तर लागि परेको छ, तर चोरी सिकारी नियन्त्रण गर्न नसकेर यो देशको जङ्गल र वन्यजन्तु लोप हुँदै गइराखेको छ। साथीहरू, संसारभर पाउने चरामध्ये 11% चराहरू युगान्डामै देख्न सकिन्छ। यहाँ तपाईले विभिन्न किसिमका चराहरू देख्न सक्नुहुन्छ। त्यसैले त बर्ड वाचिङको लागि यो देश पर्यटकको लागि निकै नै आकर्षक गन्तव्य बनेको छ। भनिन्छ बिहानको समयमा यहाँ अलार्म लगाउनै पर्दैन, किनकि चराहरूको चिरबिराटले तपाई आफै बिउजिनुहुन्छ। साथीहरू, युगान्डाका मानिसहरू गरिब भए पनि निकै नै दिलदार मानिसमा पर्दछन्। यसको एउटा कारण हो संसारका विभिन्न शरणार्थीहरूलाई यो देशले शरण दिँदै आएको छ। साथसाथै यहाँका मानिसहरू निकै नै फ्रेन्डली नेचरका हुने गर्दछन्। साथीहरू, युगान्डामा महिला एकदमै राम्रो डान्सरको रूपमा चिनिने गर्दछन्। महिला साथसाथै पुरुषहरू पनि नाच्नमा निकै नै निपुण हुँदछन्। यहाँ मनाइने विभिन्न चाडपर्व रीतिरिवाजमा यहाँका मानिस एकदमै दिल खोलेर नाच्ने गर्दछन्। साथीहरू, युगान्डा अफ्रिकाको थोरै देशमध्ये एक हो जहाँ धेरै सङ्ख्यामा पर्यटक घुम्न आउँदछन्। यहाँ प्रत्येक वर्ष लगभग 1 करोडको हाराहारीमा पर्यटक घुम्न आउँदछन्। पर्यटन यो देशको सबैभन्दा अर्थतन्त्रको ठूलो स्रोत रहेको छ। साथीहरू, युगान्डामा तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। यसको कारण हो यहाँ निकै नै धेरै पानी पर्ने गर्दछ। साथसाथै यहाँको वातावरण प्रकृति अनुकूल रहेकोले यहाँ तपाई सदाबहार हरियाली देख्न सक्नुहुन्छ। साथीहरू, यो देशको सबैभन्दा दुःख लाग्दो विषय के हो भने यहाँको कुल जनसङ्ख्याको 5% जनसङ्ख्या एचआइभीबाट ग्रसित छ। यसको मुख्य कारण हो अशिक्षा र बेरोजगारी। साथसाथै यहाँका मानिसहरू मजबुरीले यौन व्यवसायमा लागेको पाइन्छ, जसको शिकार स्वरूप एचआइभीबाट सङ्क्रमित हुँदछन्। साथीहरू, संसारकै सबैभन्दा ठुलो नदी नाइल रिभर युगान्डा हुँदै बग्दछ। यहाँका मानिस यही नदीको माछा मारेर जीवन चलाउँदछन्। साथसाथै युगान्डामा माछा व्यवसाय पनि निकै नै ठुलो मात्रामा देख्न सकिन्छ। साथीहरू, एक सर्वेका अनुसार युगान्डामा पुरुषको तुलनामा महिलाहरू निकै नै मेहनती मानिन्छन्। तपाई हरेक ठाउँमा महिलाहरू काम गरेको देख्न सक्नुहुन्छ। खेतबारीदेखि घरायसी काममा महिला नै व्यस्त हुँदछन्। साथीहरू, यदि तपाई पनि युगान्डा जान चाहनुहुन्छ भने यो देश घुम्नको लागि निकै नै सस्तो मानिन्छ। यो देशमा नेपालीको लागि अन अराइभल भिसा प्राप्त गर्न सकिन्छ। साथीहरू, युगान्डाको करेन्सी हो युगान्डा सिलिङ। नेपाली 1 रुपैयाँ बराबर 27.65 युगान्डा सिलिङ हुन जान्छ। यदि तपाई यहाँ 1 लाख नेपाली लगेर जानुहुन्छ भने तपाई 27 लाखभन्दा धेरै युगान्डा सिलिङ प्राप्त गर्न सक्नुहुन्छ। ल साथीहरू, तपाईलाई युगान्डाबारे बनाएको भिडियो कस्तो लाग्यो कुन देशबाट भिडियो हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन अवश्य नभुल्नुहोला।